नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
यदि तपाईले पनि आफ्नो श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई माया गर्नुहुन्छ भने यो 2019 मा तपाईहरूको लागि मैले लिएर आएको छु एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिक। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई मक्ख पार्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले आफ्नो मोबाइलको सबै एपमा आफ्नो श्रीमतीको फोटो अथवा आफ्नो गर्लफ्रेन्डको फोटो राख्न सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो मोबाइलमा इन्स्टल रहेको सबै एपमा तपाईले आफ्नो श्रीमतीको फोटो अथवा आफ्नो गर्लफ्रेन्डको फोटो राख्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै यदि तपाईको श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्डले आफ्नो फोटो तपाईको मोबाइलको सबै एपमा देख्नुभयो भने त्यो अवस्थामा तपाईको श्रीमती अथवा तपाईको गर्लफ्रेन्ड अचम्म पर्नुहुनेछ कि कसरी तपाईले उहाँको फोटो आफ्नो मोबाइलको सबै एपमा राख्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई मक्ख पार्नको लागि आफ्नो श्रीमतीको फोटो अथवा आफ्नो गर्लफ्रेन्डको फोटो कसरी आफ्नो मोबाइलको सबै एपमा राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
LOVELY space APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा इन्स्टल रहेको सबै एपमा आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको फोटो राख्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप इन्स्टल गर्नको लागि तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एपेक्स लन्चर। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ। यो नेक्स्टको बटनमा तीनचोटि टच गर्नुहोस्, 1 2 3। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ होम स्क्रिन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको जुन कुनै पनि एपको आइकन चेन्ज गरेर जुन एपमा आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको फोटो राख्न खोज्नु भएको छ तपाईले त्यो एपमाथि लङ प्रेस गर्नुहोला र त्यसपछि त्यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइल फोनको होम स्क्रिनमा ल्याएर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो एपलाई मुभ गर्छु र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले फेरि त्यो एपमाथि लङ प्रेस गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एडिट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्यो एपको नाम यहाँनिर देखाउनेछ। तपाईले चाहिँ यहाँनिर त्यो एपको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ भन्नाले तपाईले चाहिँ यहाँनिर त्यो एपमा आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको नाम राख्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर मेरो नाम राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ चेन्ज आइकन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट पिक्चर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईको मोबाइल फोनको ग्यालरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको फोटोमाथि एकचोटि टच गरेर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो यो फोटोमाथि एकचोटि टच गरेर सेलेक्ट गर्छु र त्यसपछि यो सेभको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा इन्स्टल रहेको त्यो एपको आइकनमा चाहिँ तपाईको श्रीमतीको अथवा तपाईको गर्लफ्रेन्डको फोटो यहाँनिर सेट भइसकेको छ। यस्तै गरेर तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको सबै एपलाई आफ्नो मोबाइल फोनको होम स्क्रिनमा ल्याएर ती सबै एपको आइकनमा आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको फोटो राख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।